दर्शकवृन्द नमस्कार। आज हामी खास संवादमा छौँ। खास संवादमा यतिखेर हामीसँग अधिवक्ता हुनुहुन्छ, कानुनका ज्ञाता हुनुहुन्छ, विद्वान हुनुहुन्छ, डाक्टर महेन्द्र जङ शाह हुनुहुन्छ। हामीले उहाँसँग रहेर अहिले नेपालको राजनीतिक परिस्थिति के भइरहेको छ, अब नेपालमा के हुन्छ, निर्वाचनमा कसले बहुमत ल्याउँछ अथवा बहुमत आउँछ कि आउँदैन, अथवा अबको नेपालको राजनीतिक परिस्थिति के हुन्छ। हिजो मात्रै बालेन्द्र हर्कलाई निर्वाचन आयोगमा उजुरी परेको छ, त्यो विषयमा पनि अब के हुन्छ। यसै गरी गगन थापाले सर्लाहीमा गएर भनेका छन्, म नेता होइन, म बेटा बन्न आएको हुँ भनेर गगन थापाले सर्लाहीमा ठुलो प्रचार प्रसार गरिरहेका छन्। यसै गरी अर्को समूहले भनेका छन् राज संस्था के हुन्छ, राजाको चहलपहल जनकपुरमा हिजो मात्रै भएको थियो, राजाले देशभर दौडा गरिराख्नु भएको छ, जनताको राजाप्रतिको त्यो माया, त्यो स्नेह, त्यो प्रेरणा पनि हेर्दाखेरि त्यस्तै देखिन्छ कि राजा फर्किन्छन् भन्ने जनताको, आम जनताको भनाइ छ। र यसै गरी देशैभरि निर्वाचन प्रचार प्रसार भइरहँदाखेरि अबको देशको स्थिति के हुन्छ र देशमा अब के परिवर्तन आउँछ भन्ने विषयमा सवाल जवाफ गर्नेछौँ। र यति बेला हामी फेरि पनि म उहाँलाई स्वागत गर्न चाहन्छु, डाक्टर महेन्द्र जङ शाह सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
धन्यवाद, नमस्कार।
बालेन्द्र हर्क साम्पाङलाई हिजो निर्वाचन आयोगमा उजुरी परेको छ। बालेनले केपी ओलीको फेसबुक स्ट्याटसमा कमेन्ट गरेको र हर्क साम्पाङले बालबालिकालाई निर्वाचन प्रचार प्रसारमा प्रयोग गरेको भनेर उहाँहरू विरुद्ध चाहिँ उजुरी परेको छ। यो विषयलाई तपाईँले कसरी लिनुहुन्छ?
यसमा के छ भन्नुहुन्छ भने यिनीहरूको थोरै पृष्ठभूमि चाहिँ हामीले जान्नुपर्छ त्यो कन्टेस्टमा आइपुग्नका लागि। काङ्ग्रेस, एमाले र माओवादी भनेको आतङ्कवादी सङ्गठन, यिनीहरू देश र जनता बेच्ने क्रियामा खुद्रा व्यापारी हुन्। काङ्ग्रेस, एमाले, माओवादी।
काङ्ग्रेस, एमाले, माओवादी।
तपाईँहरूले रासोपा भन्नुहुन्छ, म तिनीहरूलाई चाहिँ अठपा अथवा राठपा भन्छु, अर्थात् अन्तर्राष्ट्रिय ठग पार्टी र अर्को चाहिँ राष्ट्रिय ठग पार्टी। त्यो तपाईँले जुन व्यक्तिको नाम लिनुभयो ती व्यक्तिहरू को हुन् भन्नुहुन्छ भने रोमन साम्राज्य जलाउने शैतानहरू हुन्। अठपा भनेको शैतानहरूको समूह हो, रोमन साम्राज्य जलाउने। जसरी रोमन साम्राज्य जलाइयो त्यसै गरी सिंहदरबार र सर्वोच्च अदालत जलाइयो। त्यस कारणले मैले के भनेको हुँ भने यी रोमन साम्राज्य जलाउने शैतानहरू हुन्, यिनीहरू मुलुक र मुलुकवासीलाई चाहिँ डिलरका रूपमा बेच्ने डिलर साउजीहरू हुन्। हामीले यो पृष्ठभूमि बुझ्न जरुरी छ।
होइन, जनताको क्रेज त त्यति धेरै छ, तपाईँ भन्न सक्नुहुन्छ?
होइन, म भन्दैछु, होइन, म भन्न आउँदैछु तपाईँको प्रश्नमा, त्यो क्रेजमा पनि म आउँछु। के हुँदो रहेछ, के चाहिँ अहिले जुन कन्टेस्ट छ, तपाईँले नाम भनेका व्यक्तिहरूले जुन निर्वाचन आयोगले बोलायो, निर्वाचन आयोगले वास्तवमै तपाईँ लोकतान्त्रिक शासन प्रणालीको निर्वाचन आयोग हो, संविधानले निर्दिष्ट गरेको निर्वाचन आयोग हो, के अरे स्वच्छ, निष्पक्ष, भयरहित, शङ्कारहित पनि निर्वाचन गराउने म्यान्डेटलाई क्रियान्वयन गर्छु भनेर निर्वाचन आयोगले भनेको छ भने तपाईँले भनेका व्यक्तिहरूको क्रियाका हकमा, बालेन शाहको क्रियाका हकमा चाहिँ उम्मेदवारी खारेज गर्नुपर्दछ। के गर्छ भन्ने होइन, के गर्छ भन्ने होइन। संसारमा आजको लोकतान्त्रिक जगतमा कुनै पनि उम्मेदवारले त्यो किसिमको हरकत गर्दैन जो हरकत बालेन शाहले गरेका छन्। एउटा विषय है त्यो विषय। त्यसका विषयमा साइबर अपराध पनि आकर्षण हुन सक्छ, क्यारे निर्वाचन कानुन पनि आकर्षण हुन सक्छ, क्यारे धम्कीका प्रश्नहरू पनि आकर्षण हुन सक्छ र निर्वाचनको जुन मर्यादा छ त्यसको विषय पनि उल्लङ्घन हुन सक्छ। र एउटा निर्वाचनमा, लोकतान्त्रिक शासन प्रणालीको निर्वाचनमा आफ्नो प्रतिस्पर्धीलाई सम्मान गर्न सक्दैन भने मुलुकलाई सम्मान गर्दैन भन्ने आधारमा क्यारे उहाँको उम्मेदवारी खारेज गर्नुपर्दछ। मैले एउटा निवेदन गरेँ। जहाँसम्म हर्क साम्पाङको विषय छ त्यो चाहिँ युद्ध अपराधको र मानवता विरुद्धको अपराध हो। राजनीतिमा जबरजस्त बालबालिकालाई प्रयोग गर्ने विषय बाल अभिसन्धिका विरुद्धमा छ। नेपालमा बालबालिका सम्बन्धी कानुन छ, त्यसका पनि विरुद्धमा छ। त्यसकारणले यी दुईवटै विषयले चाहिँ जघन्य फौजदारी अपराध गरे। संसारमा कुनै पनि जघन्य फौजदारी अपराध गर्ने व्यक्ति निर्वाचनमा उम्मेदवार हुन पाउँदैन। त्यसकारणले यिनीहरू दुईजनाको उम्मेदवारी चाहिँ खारेज गर्नुपर्छ भन्ने चाहिँ मेरो माग छ यसमा।
होइन, अब जनताको भनाइ के छ भने नि, अब बालेन शाहले र हर्क साम्पाङले त्यो गरे बापत यदि सजाय मिल्नुपर्छ भने केपी ओली गृहमन्त्री, तत्कालीन गृहमन्त्री रमेश लेखक, तत्कालीन प्रहरी प्रमुख र तत्कालीन काठमाडौँको सिडिओ जुन बेला जेनजी आन्दोलन भइरहेको थियो त्यति बेलाको ती पात्रहरूलाई किन कारवाही गर्न सकेन यदि अहिले बालेन शाह र हर्क साम्पाङले कारवाही गर्ने हो भने भनेर जनताले मूलभूत रूपमा प्रश्न गरिरहेका छन्।
होइन, यो प्रश्न त जनताको प्रश्न उनीहरूलाई हो क्या, उनीहरूलाई हो। मैले यो सरकारको अहिले डेफिनेसन दिने गरेको छु क्या। यो सरकारको डेफिनेसन मैले के दिने गरेको छु सुशीला कार्कीको भने, यो अन्तर्राष्ट्रिय ठग पार्टीको चौकीदार हो। सुशीला सरकार भनेको अन्तर्राष्ट्रिय ठग पार्टीको चौकीदार र समुद्र पारीका मित्र देशहरूको कटुवाली हो भन्ने गरेको छु क्या। त्यस कारणले खड्गप्रसाद ओलीले 76 जनाको नरसंहार गरेकोमा त विवादै छैन, त्यो मात्र त्यसको मात्र विवाद होइन। यहाँ त विषय कसको पनि जोडिएको छ भने चाहे 2008 सालमा चिनिया काजीको हत्या होस्, चाहे तपाईँको 2046 सालको माङ्गरियोको हत्या होस्, चाहे के अरे आतङ्कवादीहरूको धनयुद्धमा मरेका 17,000को विषय होस्, चाहे खड्गप्रसाद ओलीले चाहिँ र रमेश लेखकले नरसंहार गरेका चाहिँ 76 जना बालबालिकाको विषय होस्, यी सबै विषय चाहिँ के गर्नुपर्छ भने यो सरकारले चाहिँ कानुनको दायरामा ल्याउनुपर्छ। त्यसबाट उन्मुक्ति दिने भन्ने प्रश्नै होइन। तर विषय के हो भन्नुहुन्छ भने अहिले जुन क्रिया गरेका छन् नि, म मुलुक चलाउँछु भन्नेले प्रतिस्पर्धीलाई सम्मान गर्न सक्नुपर्छ, बुझ्नुभयो कि भएन? निर्वाचन भनेको लोकतन्त्रको नैतिकता, अनुशासनता, आचरणयुक्तताबाट प्रतिस्पर्धा गर्ने भन्ने विषय हो, बुझ्नुभयो नि? निर्वाचन भनेको धम्की होइन। त्यस कारणले त्यो मात्र होइन, इतिहासमा भएका सबै क्रियाहरूको सम्परीक्षण हुनुपर्दछ भन्ने तपाईँ हाम्रो जतिको स्वर्णिम चेतनाले भरिपूर्ण नागरिकको चेतनाले त्यो डिमान्ड गर्नुपर्दछ। अनि अर्को विषय जनताको प्रश्नमा तपाईँले भन्नुभयो, मैले यसको विषयमा लामो अध्ययन गर्ने प्रयास गरेँ।
हजुर हजुर।
अनि आम नेपालीको चाहिँ यो आइक्यू लेभल टेस्ट गर्ने, चेतनाको स्तर चेक गर्ने सन्दर्भमा मैले के भेटेँ भन्नुहुन्छ भने हामी बिलो एभरेज रहेछौँ। 70देखि 140सम्म माथिको पर्दो रहेछ मानिसको चेतनाका हिसाबमा, हामी 70भन्दा तल रहेछौँ। त्यसलाई के भनिँदो रहेछ भन्नुहुन्छ भने इन्टेलेक्चुअल डिसेबिलिटी भन्दो रहेछ। त्यो इन्टेलेक्चुअल डिसेबिलिटी भनेको कस्तो चिज रहेछ भन्नुहुन्छ भने जहिले पनि के अरे तपाईँको चाहिँ भ्रममा रहिरहने, जहिले पनि असन्तुलित भइरहने, जहिले पनि विचलित भइरहने, अनि त्यो असन्तुलित र विचलितताको बिचमा चाहिँ भएर के भने त्यो डिसिजन गर्ने जुन फ्याक्टर छ नि त्यो अत्यन्त कमजोर हुने।
भनेको सत्य असत्य के हो, न्याय अन्याय के हो भन्ने कुरा।
वो छैन, जस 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 त्यो त्यो ठ्याक्कै अहिले तपाईँले भन्नु त्यो विषयमा दिग्भ्रमित भइरहने आफूलाई।
अह।
त्यहाँबाट अहिले आम नेपालीको जुन चेतनाको स्तर छ नि त्यो चेतनाको अहिले त कसै कसैले बुझे, कसै कसैले बुझे। जस्तो कसले कसले बुझ्यो भने राजसंस्था रहेन भने काङ्ग्रेस रहँदैन भन्ने कुरा अहिले काङ्ग्रेसका केही त्यो इन्टेलेक्चुअल डिसेबिलिटी नभएको आइक्यू लेभल भएका काङ्ग्रेसहरूले बुझे, अहिले सम्पर्कमा छन्। केही काङ्ग्रेसहरूमा लागेका, तर हिजो भर्खरै मात्रै मलाई चाहिँ के के भएको थियो भन्नुहुन्छ भने सामाजिक सञ्जालमा दुई चारवटा म्यासेज आएको थियो। के भनेर म्यासेज आएको थियो भन्नुहुन्छ भने हामीले काङ्ग्रेस भन्यौँ, मुलुकलाई चाहिँ पातकतामा फसायौँ, अब आजका मितिदेखि अब हामी काङ्ग्रेस हुँदैनौँ, अब हामी राजसंस्था जिन्दाबाद भन्ने नारा लगाउँछौँ भन्ने अवस्थामा पुगेको। त्यस कारणले अहिले तपाईँ हाम्रै संवादले अब तपाईँको र हाम्रो क्रिया अझ जिम्मेवारी बोध अलि बढी बढेर आयो क्या। अब वास्तवमा के हो त? मैले त्यस कारणले सुरुको वाक्य भने नि, काङ्ग्रेस एमाले माओवादी आतङ्कवादी हुन्, यिनीहरू विदेशी भूमिमा जन्मेका हुन्, विदेशी भूमिमा जन्मेर विदेशीको कलो खाएर हुर्केका हुन्, विदेशीको कलो खाएको व्यक्तिले मुलुकको हित गर्दैन।
हजुर।
जसरी ओसामा बिन लादेन साउदी अरेबियामा जन्मे, अमेरिकामा गएर अध्ययन गरे र के अरे अफगानिस्तानमा आएर अल कायदा स्थापना गरेर के अरे अफगानिस्तान ध्वस्त बनाए। यिनीहरूको स्टाटस काङ्ग्रेस एमाले र माओवादीको स्टाटस त्यो। र अर्को अठपाको यसको तपाईँले दुनियाँमा तपाईँलाई यो प्रश्न मैले भनिरहँदा मलाई लज्जाबोध हुन्छ, लज्जाबोध हुन्छ। जसरी दुईवटा नागरिकताका आधारमा राष्ट्रपति भएको फुजीमोरी आज पेरुको कन्स्टिट्युसनल कोर्टले क्षमादान दिएर चाहिँ क्यारे 24 वर्षको जेल यात्रा अहिले घरमा थन्केर बस्नु परेको अवस्था छ। त्यसै गरी नागरिकता बोक्ने रवि लामिछानेजी आज यहाँ हालत यो छ। जुन पार्टीको दृष्टिकोणै छैन, विचारै छैन, हरकतै छैन, योग्यतै छैन, दक्षतै छैन, क्षमतै छैन, अनि त्यो पार्टीले मुलुक सञ्चालन गर्दा भनेर विश्वास गर्ने त्यो मानिस हो कि प्राणी हो कि अथवा निर्जीव वस्तु हो?
त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टीले देशलाई निकास दिन सक्दैन।
अहिले यो त ठगहरूको ग्याङ हो, पार्टी नै होइन। राजनीतिक दल हुनका निमित्त त एउटा निश्चित विचार हुन्छ, निश्चित आदर्श हुन्छ। यिनीहरूको विचार र आदर्शता भनेको पैसा हो। निलो क्रान्ति निलो खुर्तुके, बुझ्नु भएन? अहिले होइन, निलो खुर्तुके मैले भनेको होइन, त्यो निलो खुर्तुके किन चाहिन्छ?
के आधारमा भन्न सक्नुहुन्छ तपाईँले?
राजनीति भनेको गरिबहरूले गर्ने विषय हो, बुझ्नुभयो कि भएन? जोसँग विचार छ, जोसँग दृष्टिकोण छ, जोसँग नैतिकता छ, परिवर्तनको हुटुटी छ, रूपान्तरणको हुटुटी छ, विकासको हुटुटी छ, त्यसले गर्ने हो।
परिवर्तनको हुटुटी छ।
तपाईँले एउटा उदाहरण देख्नु भएन? सहकारी के अरे सहकारी ठगमा जेलमा हुँदा रवि लामिछानेले त्यो चिठी नक्कली बनाउनेले मुलुक सञ्चालन गर्न सक्छ? मुलुक प्रवाह गर्न सक्छ?
मुलुक पनि नक्कली बनाउने हो कि?
तपाईँले भनेकै विषय मैले सहमत छु। अनि अर्को विषय चाहिँ के छ भने बजेट बनाउनु स्वर्णिम वाग्लेजी भन्नुभयो उहाँले, डाक्टर साहब बजेट बनाउनु। राष्ट्रिय योजना आयोगमा स्वर्णिम वाग्ले कति वर्ष बसेको? स्वर्णिम वाग्ले जस्ता अयोग्य मान्छेहरू राष्ट्रिय योजना आयोगमा बसेकै कारणले मुलुक आज यो गतिमा पुगेको। अनि तिनले बनाएको मुलुक बजेटले मुलुक कहाँ पुग्छ?
अनि स्वर्णिम वाग्ले अयोग्य व्यक्ति हुन् तपाईँको नजरमा?
उनी कसरी योग्य भयो त?
होइन, उसले त अन्तर्राष्ट्रिय क्षेत्रमा इकोनोमिक्स सम्बन्धी धेरै राम्रो काम गरेको भन्ने सुनिन्छ नि।
त्यो अन्तर्राष्ट्रिय क्षेत्रमा यिनीहरूले त्योमा पनि ठगेका छन्। उहाँ कसरी जानुभयो त्यो पत्ता लगाउनु न पहिला। पालो आउँछ त्यहाँ, त्यो पालोको सन्दर्भमा चाहिँ प्रधानमन्त्रीजीले जसलाई सिफारिस गर्नुभयो त्यो पालोमा गएको एक व्यक्ति हो। के काम गर्नुभयो त देखाउनु, देखाउनु त। म देखाउँछु तपाईँलाई 250वटा के अरे आर्टिकल लेखेको। म कुनै ठाउँमा गएर लेक्चर दिएको विषय म क्या तपाईँलाई भिडियो देखाउँछु, फोटो देखाउँछु। मेरो फेसबुकमा अहिले पनि तपाईँ हेर्न सक्नुहुन्छ, देखाउनु त त्यसरी। मैले किताब निकालेको छु एउटा, त्यो तपाईँलाई किताब दिउँला अहिले उपहार। सक्छन् त्यसरी देख्न? त्यस कारणले ठग्नु ठुलो कुरा होइन क्या, ठगले मुलुक चल्दैन, बुझ्नुभयो भएन? मुलुक चल्ने भनेको के हो भने मैले हेरेको छु 100 पिपुल्सहरूले वर्ल्ड चेन्जर गर्ने 100 पिपुलहरूको बायोग्राफी पढेको छु। के गर्दा रहेछन् त मुलुक परिवर्तन गर्ने? ठगेर मुलुक परिवर्तन हुन्छ? ढाँटेर मुलुक परिवर्तन हुन्छ?
असम्भव कुरा हो।
पेटलाई सम्बोधन गरेर मुलुक के अरे परिवर्तन हुन्छ? के अरे शिरभन्दा माथि टाउको के अरे शिरभन्दा माथि पेट राखेर मुलुक परिवर्तन हुन्छ? अहिले के गरिरहेको छन्? अहिले पनि त्यो सामाजिक सञ्जालमा भाइरल भएको छ के अरे तपाईँको चाहिँ ऊ अब निर्वाचन आयो पैसा दिनुहोस् भनेर राठपाका चाहिँ नि 4-5वटा मानिएका उम्मेदवार हुँ भन्ने। तपाईँले एउटा कुरा सोध्नुहोस्, एउटा विषय तपाईँ सोध्नुहोस्, यो मुलुकमा अहिले पनि 95% उम्मेदवार भनेको के छ भने अयोग्यताको महारथले ग्रसित छन्, इन्क्लुडिङ स्वर्णिम वाग्ले पनि, रवि लामिछाने पनि, बालेन शाहहरू पनि, गगन थापाहरू पनि अहिले पनि अयोग्यताको महारथमा छन्।
गगन थापा पनि अयोग्यता हुन्।
अहिले अयोग्यताको त्यही गगन थापाको कारणले बाख्रा चोरेर मुलुक बन्दैन, बुझ्नुभयो भएन? अग्रजहरूलाई तिरस्कार गरेर मुलुक बन्दैन, बुझ्नुभयो भएन? अग्रज भनेको अग्रजलाई सम्मान गर्न नसक्नेले जनता कसरी सम्मान गर्छ? श्रीमतीको सम्मान गर्न नसक्नेले नेपाली चेली सम्मान गर्दैन, छोरालाई माया नगर्नेले नेपालीहरूलाई माया गर्दैन, बुझ्नुभयो भएन? यी त्यसका मापदण्डहरू हुन्, शास्त्रीय मापदण्डहरू हुन्। त्यस कारणले गगन थापा विगत 35 वर्षको पातकतामा गगन थापाको सार्थक सम्बन्ध छ। गगन थापाकाहरूकै कारणले आज यो मुलुक यो गतिमा पुगेको, बुझ्नुभयो भएन? त्यस कारणले अहिले सोध्नुहोस्, म त बडो विनम्रतापूर्वक निवेदन गरेँ तपाईँलाई, म त्यो सुट दिने योग्यतै छैन।
गगन थापाले त हामी सुध्रेर आयौँ, अब मुलुक बनाउँछौँ, मुलुक समृद्ध हुन्छ भन्नुभएको छ।
अङ्ग्रेजी बोलिए वाक्य हेर्नुहोस् न त्यहाँ, अन्त केही भन्नै पर्दैन। उसले हिजो अस्ति के अङ्ग्रेजी बोलेको थियो, त्यो केपी ओलीको कन्टेस्टमा बोलेको थियो, त्यो अङ्ग्रेजीको वाक्य हेर्नुहोस् न, त्यसले मुलुक बनाउँछ? सब्जेक्ट भर्ब प्लस अब्जेक्ट मिलाउन नसक्नेले मुलुक बनाउँछ? यो ग्लोबलाइजेसन कन्टेस्टमा, यो लिबरलाइजेसनको कन्टेस्टमा, यो ग्लोबल कम्पिटिसनको कन्टेस्टमा, अनि 21औँ शताब्दीको उत्तरार्धमा त्यो अङ्ग्रेजीले मुलुक बन्छ? त्यो योग्यता, त्यो पातकताले मुलुक बन्छ? अग्रजलाई सम्मान गर्न नसक्नेले मुलुकको सम्मान गर्न सक्छ? इतिहासको सम्मान गर्न सक्छ? इतिहासको पैमानको व्याख्या गर्न सक्छ? इतिहासको स्वाभिमानको व्याख्या गर्न सक्छ? त्यस कारणले हामीले के बुझ्नुपर्छ जरुरी छ भन्नुहुन्छ भने, जसले तपाईँ मार्फत मैले निवेदन गरेँ नेपाली दाजुभाइ दिदीबहिनीलाई, जसले इतिहासमाथि गर्व गर्छ, जसले मौलिकतामाथि के अरे गर्व गर्छ, सम्मान गर्छ, जसले इतिहासको पैमानमाथि आफू उपस्थित हुन खोज्छ।
कृपया।
आज मुलुकमा ऋण कति छ? गगन थापाहरूकै कारणले होइन, केपी ओलीहरूकै कारणले होइन। केपी ओलीका 100%मा 15% हिस्सामा, 15% क्रियाको हिस्सामा रवि लामिछानेको पनि समर्थन छ। रवि लामिछाने हिजो 35 वर्षको पातकता निम्त्याउनका निमित्त के अरे सरकारको प्रधानमन्त्री भयो होइन। डाटा बेचेको अभियोगको प्रश्न छ, नागरिकताको प्रश्न छ। जसले मुलुकको नागरिकता के अरे परित्याग गर्छ त्यसले मुलुकका नागरिकको के अरे नागरिकलाई माया गर्छ। अनि उहाँहरूले ल्याउने सुशासन सहकारी ठग हो, सहकारी ठगीबाट सुशासन स्थापना हुन्छ। त्यस कारणले यी भनेका को हुन् भन्नुहुन्छ भने मुलुकका निमित्त आतङ्कवादी र शैतानहरू हुन्। हामीले बडो विचार गर्नुपर्ने विषय यो छ। अब हामीले मतदान कसलाई गर्ने भन्ने प्रश्न आउँछ। अब मतदान हो
मेरो मनमा यही प्रश्न चलिराखेको थियो अहिले, जुन प्रश्न भन्नुभयो यही प्रश्न, कृपया।
मतदान कसलाई गर्ने? मतदान जति बेला ब्रिटिस साम्राज्य रोमन साम्राज्य रोमन साम्राज्यको अधीनस्थ थियो त्यति बेला यो मुलुक स्वर्णिम युगमा थियो। त्यसको प्रतिबिम्बमा माथि मतदान गर्ने जसले, अर्थात् जसले राजसंस्थात्मक शासन प्रणालीको एजेन्डा बोकेको छ त्यसलाई सम्मान गर्ने। इतिहासको शासक बने तर भ्रष्टाचारको अभियोग लागेन, अरू अभियोग लाग्यो होला, राजनीतिक रूपमा स्खलित भयो होला, कसै कसैका सरकारमा गयो होला, तर भ्रष्टाचारका विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीका कुनै पनि नेता अहिले भ्रष्टाचारमा प्रतिवादी भएका छैनन्। मतदान तिनलाई गर्ने। मतदान जसले इतिहासको पैमान, स्वाभिमान, एकता, अभिमानको संरक्षण गर्यो, अर्थात् राजसंस्थात्मक शासन प्रणालीको एजेन्डा बोकेको छ, त्यसलाई चाहिँ के अरे नेपाली जनताले मतदान गर्ने। जसले यो मुलुकको माटो चिनेको छ, जसले यो मुलुकको ढुङ्गा चिनेको छ, तिनलाई मतदान गर्ने। अनि मान्छे बेचेर खाने र देश बेचेर खानेलाई मतदान नगर्ने। काङ्ग्रेस, एमाले, माओवादी र राठपा देश बेचेर मान्छे बेचेर खाने पार्टीहरू हुन्। अझ तपाईँले म ब्याकग्राउन्डमा जान्छु। कार्ल मार्क्स संसारमा सबैभन्दा बढी मान्छे मार्ने को हो?
कृपया।
संसारमा सबैभन्दा बढी मान्छे मार्ने लेनिन हो। संसारमा सबैभन्दा बढी मान्छे मार्ने माओसेतुङ हो। संसारमा सबैभन्दा बढी मान्छे मार्ने चाउसेस्कुहरू हुन्। बुझ्नुभयो भएन? त्यस कारणले कम्युनिस्ट भनेको चाहिँ के हो भन्नुहुन्छ भने सर्वहाराको सङ्घार गर्ने के अरे पार्टी हो, समूह हो। अझ नेपालको कन्टेस्टमा त यिनी आतङ्कवादी हुन्, विदेशी भूमिमा जन्मेका हुन्। त्यस कारण यो मुलुकमा चाहिँ कम्युनिस्ट मुक्त मुलुकका रूपमा घोषणा जति बेलासम्म हुँदैन त्यति बेलासम्म यो समाज यही ढङ्गले विखण्डित हुन्छ। अहिले हेर्नुहोस्, तपाईँले एक दुईवटा गएर टेस्ट गर्नु होला। टेस्ट के गर्नुहोस् भने तपाईँ सांसद किन हुनुभयो भन्यो भने म बाटो बनाउन भन्छ।
हजुर,
विश्वमा यो जतिको अयोग्यता, राजनीतिक अयोग्यता संसारको कुनै पनि कुनामा छैन।
नेपालको विभिन्न ग्रामीण भेगमा सांसद उम्मेदवारहरू त्यही भन्दै हिँडिराख्नु भएको छ, मैले तपाईँको घरको बाटो बनाइदिन्छु, कुलो बनाइदिन्छु, बिजुली।
हुँदैन हो, बनाइन्छ हो, बिजुली बनाइन्छ। संसद भनेको के हो भन्ने पनि थाहा छैन। संसद भनेको नीति व्यवस्था तर्जुमा गर्ने थलो। इभन त्यहाँको सभामुखलाई यो पार्लियामेन्ट्री सिस्टम के हो भन्ने पनि थाहा छैन। पार्लियामेन्ट्री सिस्टम भनेको मेजोरिटीले रुल गर्ने, माइनोरिटीले के अरे सम्मान गर्ने, माइनोरिटीको सम्मान गर्ने। त्यस कारणले सभामुखले समय वितरण उपलब्ध गराउँदाखेरि प्रतिपक्षी पार्टीका र विपक्षी पार्टीका सांसदलाई 1 मिनट बढी र सत्ता पक्षका सांसदलाई 1 मिनट घटी समय दिनुपर्छ। पार्लियामेन्ट्री सिस्टम भनेको त्यो हो। पार्लियामेन्ट्री सिस्टम भनेको रियालिटी भन्दा मोरालिटीमा बढी विश्वास गर्ने पार्टी के अरे व्यवस्था हो। त्यस कारणले यो पार्लियामेन्ट्री सिस्टमको एउटा सुन्दरता इस्टाब्लिस भएको छ। जस्तो तपाईँको संसदमा सहकारी ठगहरू हुँदैनन्, बुझ्नुभयो भएन? संसदमा हत्याका अभियोगीहरू हुँदैनन्, चोरीका अभियोगीहरू हुँदैनन्, ढाँटका अभियोगीहरू हुँदैनन्, ठगहरू हुँदैनन्। तर दुर्भाग्यवश तपाईँको चाहिँ यो इन्टेलेक्चुअल डिसेबिलिटीको कारणले त्यस्ता व्यक्तिहरूले पपुलारिटी गेन गरिराखेका छन्। अब तपाईँहरूको जिम्मेवारी बढी, हाम्रो जिम्मेवारी बढी किन छ भन्नुहुन्छ भने यो विषय के हो त, वास्तवमा के हो त भन्ने चिज चाहिँ आम नागरिकहरू कहाँ चाहिँ यो विषय उठान हुन, बैठान हुन, छलफल हुन र एउटा निष्कर्ष निकाल्न चाहिँ आवश्यक छ। त्यस कारणले तपाईँ हामी अहोरात्र त्यो विषयमा खटिनुपर्छ। अहिले हाम्रो कर्तव्य भनेको जनतालाई यी को हुन् त भन्ने, यी त कुनै पनि राजनीतिक दलको परिभाषाबाटै राजनीतिक शास्त्रका दृष्टिकोणले राजनीतिक दलको परिभाषाभित्रै पर्दैनन् यी राजनीतिक दलहरू। अहिले तपाईँ हामीले जुन राजनीतिक दल भनिराखेका छौँ नि, यिनीहरू त ठग समूहहरू। यस्तो क्रिया त के गर्छन् तपाईँको भने लेटिन अमेरिकामा ड्रग्स बेच्ने जुन छ नि, ड्रग्स बेच्ने चाहिँ नि ग्याङस्टारहरूले गर्ने क्रिया गरेका छन् यिनीहरूले। त्यस कारणले यसबाट यो अबको निर्वाचन भनेको, अबको मतदान भनेको पृथ्वी पथलाई दिने राष्ट्रिय एकताका निमित्त, अबको मत भनेको स्वाभिमानका निमित्त दिने, अबको मत भनेको राष्ट्रिय एकताका निमित्त दिने, अबको मत भनेको सार्वभौम सत्ताका निमित्त दिने, अबको मत भनेको चाहिँ स्वाधीनताका निमित्त दिने र नेपाली माटो र नेपाली पानीलाई जसले चिन्न सक्छ त्यसलाई मतदान गर्ने भन्ने हो।
अब प्रसङ्ग के जोड्न चाहन्छु भने तपाईँले यति कुरा भनिरहँदाखेरि नेपालमा कुनै पनि राजनीतिक दलले बाहेक राष्ट्रिय प्रजातन्त्र पार्टी अरू दलले चाहिँ नेपालमा निकास दिन सक्दैन भन्नुभयो। म तपाईँलाई एउटा कुरा के सम्झाउन चाहन्छु भने जब जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनमा 76 जनाको गोली लागेर हत्या भयो। त्यस पश्चात बनेको मन्त्री परिषदको गठन, मन्त्री परिषद बन्यो, प्रधानमन्त्री सुशीला कार्की हुनुभयो, गृहमन्त्री ओम प्रकाश अर्याल लगायत मन्त्रीहरू पनि गठन भयो। त्यस पश्चात जब यी राजनीतिक दलले, तपाईँले अघि भन्नुभएको राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी एवं विभिन्न राजनीतिक दलहरू सबै एकै ठाउँमा मिलेर यो नरसंहारकारी अहिले जसरी 76 जनाको हत्या भयो यिनीहरूलाई कारवाही हुनुपर्छ भनेर सडकमा आउन त कुनै पनि राजनीतिक दल सकेन नि।
सकेन।
तर निर्वाचनको बाटोमा सबै राजनीतिक दल मोडियो, तर त्यो आन्दोलनले त निर्वाचन खोजेको थिएन। कमसेकम हत्या गर्नेलाई कारवाही त हुनुपर्छ भनेर राजनीतिक दल त सडकमा आउनु पर्थ्यो, किन सकेन होला?
हो
राष्ट्रिय प्रजातन्त्र पार्टी पनि त आउन सकेन नि त।
हो, एक्ज्याक्टली। म तपाईँले भनेको विषयमा मेरो पूर्ण रूपमा समर्थन छ, यद्यपि त्यसका केही बाध्यता र व्यवस्थाहरू छन्। मैले अघि तपाईँलाई के निवेदन गरेको थियो भने यिनीहरू भनेको अपराधी ग्याङ हुन्, यिनको अब्जेक्टिभ भनेको पैसा छ, 76 जनाको लासमा होइन क्या, बुझ्नुभयो भएन? त्यसपछि यस्तो सरकार निर्माण भयो, मैले अघि तपाईँले भने यो अठपाको चौकीदारी सरकार निर्माण भयो।
हजुर,
अठपालाई कहाँबाट फाइदा हुन्छ भन्नेमा मात्रै यो सरकारको ध्यान केन्द्रित भयो, त्यो अपराधीलाई कारवाही गर्ने विषयमा ध्यान केन्द्रितै भएन।
भएन।
अनि दुर्भाग्यवश तपाईँले हामी के अरे अघिल्लो जन्ममा यस्तो ठुलो पापी काम गरेका रहेछौँ, त्यस कारणले यस्ता क्रियाहरू देख्नु परेको छ भने जुन देशको प्रधानमन्त्रीलाई त्यो देशको संविधानले चिन्दैन र त्यो देशको प्रधानमन्त्री त्यो संविधानको गीत गाएर हिँड्छ। हामी त्यो अवस्थामा छौँ, त्यो अयोग्यतामा छौँ क्या। त्यस कारणले तपाईँहरूको स्वर्णिम चेतनाले के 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 डिमान्ड गर्छ भन्नुहुन्छ भने ओहो हामीले बेलायतको सुशासन देखेका छौँ, अमेरिकाको सुशासन देखेका छौँ भन्ने एउटा परिकल्पना छ, त्यो हुटुटी छ। त्यो सुशासन मैले अनुभूत गर्न पाएको भए के हुन्थ्यो भन्ने एउटा हुटुटी छ।
हो।
तर दुर्भाग्यवश हामी त्यो अज्ञानताको महारथबाट गबन छौँ, जुन देशको प्रधानमन्त्रीले संविधानले चिन्दैन र संविधानले नचिनेको प्रधानमन्त्रीले त्यो संविधानको बारेमा चर्चा गर्छ। एउटा बाटोको विषय त्यो भयो, अज्ञानताको महारथ, यो विषयको बारेमा। अर्को विषय चाहिँ कसरी उठान भयो भन्नुहुन्छ भने मलाई लाग्छ त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले 78 जनाका विषयमा जुन नरसंहार भयो त्यसको विषयमा सम्बन्धितलाई कारवाही गर्नुपर्छ भनेर बारम्बार त्यो विषयमा प्रश्न उठाएको छ। तर हामी कहाँ समस्या चाहिँ के छ भन्नुहुन्छ भने, त्यो प्रश्न जघन्य रूपमा उठ्छ है अब मुलुकमा भनेपछि मुलुकलाई अर्कोतिर डाइभर्ट गर्दैन।
कृपया।
त्यस कारणले मैले कटुवाली भनेको छु नि, समुद्र पारीका देशहरूको कटुवाली गर्ने काम गर्छ, त्यसै भनेको होइन क्या। त्यस कारणले यो अहिले त कस्तो किसिमको अवस्था सिर्जना भइसक्यो भने एक्लै सम्भावना छैन। अनि मिसिँदाखेरि के हुन्छ भने एउटाले राष्ट्रवादको गीत गाउँछ, गायो, तर त्यो राष्ट्रवादको गीत यसरी मिनिमाइज भएर जान्छ कि डलर र भारूको अगाडिपट्टि नेपाली करेन्सीको कुनै भ्यालु नभए जस्तै जान्छ। त्यस कारणले त्यो जुनले चाहिँ त्यसको के अरे जवाबदेहिता र जिम्मेवार लिनुपर्ने हो। अझ फेरि अर्को समस्या के छ भन्नुहुन्छ भने अहिले अथवाहरू मिलेर राष्ट्रिय प्रजातन्त्र अथवा राप्रपासँग मिल्नै सक्दैन। किन सक्दैन भने राप्रपा चाहिँ एउटा राष्ट्रवादी धार लिएर अगाडि बढेको पार्टी भयो, बुझ्नुभयो।
ओहो।
अथवा चाहिँ विदेशीको कलो खाएर विदेशीको कलो विदेशीको भक्तिगान गाउँदै हिँड्ने एउटा समूह भयो अथवा। अथवा र राप्रपा मिल्नै सक्दैन। अनि राप्रपाको स्ट्रेन्थ चाहिँ के भयो भन्नुहुन्छ भने as a whole Congress communist र एमाले र अथवा सहितको जुन शक्ति छ त्यो शक्तिका के अरे निर्विकल्प शक्तिका रूपमा स्थापित त भयो, वैचारिक रूपमा, आदर्शका रूपमा, दृष्टिकोणका रूपमा। त्यस कारणले त्यो राप्रपालाई त्यो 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 अवस्थामा पुर्याउनका निमित्त नेपाली जनतामा भएको इन्टेलेक्चुअल डिसेबिलिटी छ नि, त्यसले फेभर गरेन। त्यस कारणले तपाईँले भनेको त्यो सुशासनको सपना छ नि, कुठाराघात र तुषारापात हुने अवस्थामा त्यो कन्टेस्टबाट पुगेको हो क्या।
हजुर। अह।
त्यस कारणले त्यो सम्भावना चाहिँ देखिएन। तर यद्यपि एउटा विषय के छ भन्नुहुन्छ भने दुई चारवटा विषयहरू कस्तो हुन्छन् तपाईँको भन्नुहुन्छ भने अभिलेखीकरण छ नि, अभिलेखीकरण चाहिँ कहिले पनि मर्दैन, आज हुँदैन। फुजीमोरीले के अरे लिएको दुईटा नागरिकता उनी राष्ट्रपतिको कार्यकालभरि प्रश्नै उठेन। जब राष्ट्रपतिको कार्यकालबाट बाहिर निस्किनुभयो, उठानभयो, जेल पर्नुभयो। सार्कोजीको प्रश्न उठेन, भ्रष्टाचारको प्रश्न सार्कोजीको प्रश्न उठेन जति बेला उहाँ दुईटा कार्यकाल राष्ट्रपति हुनुहुन्थ्यो, फ्रान्सको राष्ट्रपति।
अह।
राष्ट्रपतिबाट निस्किनुभयो, भ्रष्टाचारको प्रश्न उठ्यो। सुहार्तोको प्रश्न, इन्डोनेसियाको सुहार्तोको प्रश्न उठ्यो, उठेन राष्ट्रपति हुँदासम्म। तर पछि राष्ट्रपतिबाट निस्किनुभयो, प्रश्न उठ्यो, प्रश्न उठेपछि उहाँले सजाय भोग्नुभयो।
भोग्नु पर्यो।
त्यस कारणले हामीले त्यति धेरै नआत्त्यौँ। यहाँ हरेक विषयको अभिलेखीकरण छ। जस्तो सभ्य समाजमा एउटा कुरा तपाईँलाई मैले जानकारी पनि दिएँ तपाईँ मार्फत नेपाली जनतालाई,
कृपया।
राष्ट्रिय मानवाधिकार आयोग छ नि, त्यसले कुनै पनि सभ्य मानिसहरूको बयान लिँदैन।
हजुर।
लुसिफर शाहको बयान राष्ट्रिय मानवाधिकार आयोगले लिएको छ। एक दिन कुनै पनि सभ्य देशले उहाँलाई भिसा दिँदैन। उहाँले कार्की आयोगमा पनि बयान दिनुभएको छ। बयान दिएका व्यक्तिहरू छन्, जस्तो रवि लामिछानेजीले पनि बयान दिनुभएको छ, बुझ्नुभयो भएन? त्यस कारणले ती अभिलेख त्यसले मात्र होइन, सिंहदरबार जल्दाखेरि रमिता हेर्ने सेनापतिले अशोकराज सिगदेलले पनि बयान दिएको छ, त्यो अभिलेख भएको छ। त्यस कारणले इतिहासले यी सबै विषयको सम्परीक्षण गर्छ र आत्तिनु पर्दैन। अलिकति अलि हतार भयौँ हामीले अलिकति समय युग नबुझेका कारणले पनि हुनसक्छ, अलि हतार भयो, तर यी विषय सबै लेखाजोखा हुन्छ।
हजुर। अब त्यसो भए के छ भने अहिलेको माहौल हेर्दाखेरि देशमा विभिन्न राजनीतिक उम्मेदवारहरू अहिले निर्वाचनको जुन भुमरी भनौँ, भुमरीमा होमिएका छन्। अब तिनीहरूको तपाईँले त भनिसक्नुभयो अघि, नेपालमा त सांसद उठ्ने खालको मान्छे छैन भन्नुभयो। अब यसो सरसर्ती हेर्दाखेरि तपाईँको आकलनले, तपाईँको अर्जुन दृष्टिले अब ठ्याक्कै भन्न पर्दा कुन पार्टीले चाहिँ राम्रो सिट ल्याउँछ होला?
होइन, यसो छ, यहाँ मैले अघि प्रश्न दोहोऱ्याएँ, यहाँ इन्टेलेक्चुअल डिसेबिलिटी छ, त्यसको विषयमा तपाईँले पनि भनिसक्नुभयो, वो जहिले पनि दिग्भ्रमित भइरहने।
हो।
अहिले ठ्याक्कै यो पार्टीले के अरे यति सिट ल्याउँछ, यसरी चुनाव जित्छ भन्ने प्रश्नको उत्तर दिन त्यति सम्भव छैन।
अह।
तर के भन्न सकिन्छ भने मतदान यसलाई गर्नुहोस् है। अहिले हाम्रो मुलुक दुई भागमा विभक्त छ, एउटा राष्ट्रवादी शक्तिका रूपमा र अर्को चाहिँ विदेशी कलोवादी शक्तिको रूपमा।
अह।
कलोवादी पनि दुई प्रकृतिका छन्, एउटा छिमेकीका कलोवादी, एउटा समुद्र पारीका कलोवादी।
अह।
अथवा समुद्र पारीको कलोवादीका रूपमा परिभाषित छ र काङ्ग्रेस एमाले माओवादी छिमेकीको कलोवादीका रूपमा परिभाषित छ। र अहिले यिनीहरूको चाहिँ के अरे अथवा प्रयोग अहिले के अरे विदेशीहरूको थियो, जसरी चाहिँ तपाईँको चाहिँ मिखाइल गोर्बाचोभलाई प्रयोग के अरे परीक्षण गरिएको थियो, अथवा अहिले त्यो पोजिसनमा छ।
परीक्षण गरिएको थियो। अह।
र अरू आतङ्कवादी शक्तिहरू काङ्ग्रेस एमाले माओवादीहरू जुन छन् यिनीहरू परीक्षणमा फेल भइसकेको अवस्था छ। यिनीहरू चाहिँ के अरे कलोवादको प्रतिनिधित्व गर्छन्, भुइँफुट्टावादको प्रतिनिधित्व गर्छन्, रसमुल्लावादको प्रतिनिधित्व गर्छन्, जरफुट्टावादको प्रतिनिधित्व गर्छन्, अनि साम्राज्यवादी विस्तारवादी र के अरे पुँजीपतिका चाहिँ के अरे दलालका रूपमा परिभाषित छन् यी शक्तिहरू। यो शक्तिहरूको विषयमा अर्को एउटा शक्ति सानो छ तर वैचारिक रूपमा अत्यन्त मजबुत छ, त्यो जो राष्ट्रवादी शक्ति हो, जसले यो मुलुकमा राष्ट्र संस्था चाहन्छ, राष्ट्र संस्थाको सुशासन र राष्ट्र संस्थाको सुशासनमा लोकतन्त्रको साम्राज्यमा रमाउन चाहन्छ, नेपाली माटो चाहन्छ, नेपाली ढुङ्गा चाहन्छ, नेपाली वैभव चाहन्छ, नेपाली इमान चाहन्छ। त्यस कारणले अब नेपाली नागरिकहरूले मतदान गर्ने कसलाई हो भने जो राष्ट्रवादी छ, जो मुलुक चाहन्छ, पक्षधर छ, त्यो चाहन्छ हो, त्यसलाई चाहिँ मतदान नेपाली जनताले गर्नुपर्छ।
जो राज संस्थाको पक्षमा छ। अब निर्वाचनको यो प्रचार प्रसार चलिरहँदाखेरि अहिले धेरै प्रकारका अथवा निर्वाचनको विरोध पनि आएको छ अथवा प्रशंसा पनि आइरहेको छ, पक्षधर पनि छन्, विपक्षधर पनि छन्। यसै बिचमा दुर्गा प्रसाई भने अहिले के गर्नुहुन्छ भने उहाँले हाम्रा मागहरू सम्बोधन भए, हाम्रो सङ्गठनको मागहरू सम्बोधन भए हामी निर्वाचनको लागि तयारी छौँ, तर नभए हामी निर्वाचन रोक्न जुनसुकै हालतमा पनि जुनसुकै मूल्य चुकाउन हामी तयार हुन्छौँ भनेर दुर्गा प्रसाईले अभिव्यक्ति दिनुभएको छ। यो विषयलाई तपाईँले कसरी लिनुहुन्छ?
होइन, दुर्गा प्रसाईजीले, म दुर्गा प्रसाईजीलाई ले उठान गरेका जुन एजेन्डाहरू छन् म अत्यन्त उहाँलाई सम्मान गर्छु। त्यो अत्यन्त सकारात्मक छ, मुलुकका निमित्त र जनताका निमित्त हितकारी एजेन्डाहरू बोकेर आउनु भएको छ। तर मैले उहाँलाई एज ए एउटा मित्रका रूपमा मैले के भने उहाँलाई भने उहाँको जुन एउटा उहाँको इच्छा शक्ति छ, त्यो इच्छा शक्तिलाई सम्मान गर्दै म उहाँलाई के भन्छु भन्नुहुन्छ भने अब एक्लेश्वर महादेव भएर कहीँ पुगिँदैन। एक्लै कराउँदैमा, एक्लै मर्दैमा, एक्लै भुक्दैमा राष्ट्र संस्था पुनः स्थापना हुँदैन। त्यस कारणले तपाईँ जतिको इच्छा शक्ति भएको मान्छे राष्ट्रवादी कित्तामा छु भन्ने कुराको घोषणा गर्नुहोस्, पुगिन्छ। तपाईँले भनेको ठाउँमा पुग्न धेरै गाह्रो छैन, किन नेपाली जनताको साथ, सहयोग र समर्थन छ। तर एकचोटि उहाँ दुर्गा प्रसाई जतिको इच्छा शक्ति भएको, एउटा त्यत्रो महान इच्छा शक्ति भएको मुलुकमा यो गणतन्त्रको पातकताबाट राष्ट्र संस्थाको सुशासनमा स्थापना गर्छु, गणतन्त्रको आपराधिक सुशासनबाट के अरे राष्ट्र संस्थाको चाहिँ सुशासनयुक्त शासन व्यवस्थामा म रूपान्तरण गर्छु भन्ने इच्छा शक्तिलाई पूर्ण रूपमा सम्मान गर्दै उहाँ चाहिँ गरौँला आन्दोलन, हामी पनि जान्छौँ, भएन त्यो, त्यसमा कुनै समस्या छैन। तपाईँ नै नेता हुनुहोला, केही आपत्ति, त्यो पनि आपत्तिको विषय भएन। तपाईँले सक्ने तपाईँले गर्नुहोला, नसक्ने हामी पनि गरौँला। तपाईँको अगाडि लागेपछि कमान्डर बन्नुपर्छ, हामी बनाउँला, पछाडि बसेर गोठालै बन्नुपर्ने भए पनि बसौँला। तर पहिलो प्रश्न अहिलेको आवश्यकता भनेको के हो भने मुलुक बचाउनका निमित्त, जनता बचाउनका निमित्त राष्ट्रवादी कित्ता छुट्याएर चाहिँ राष्ट्रवादी कित्तामा उभिनुहोस् र हामी सबै साथ समर्थनमा छौँ भन्ने तपाईँ मार्फत उहाँलाई मैले त्यो म्यासेज दिन चाहेँ।
अब आज के पुष्पकमल दाहाल प्रचण्डले के भन्नु, उहाँले त अब 10वटा पार्टी मिलेर नेपाली कम्युनिस्ट पार्टी घोषणा पनि गरिसक्नु भएको मान्छे हुनु, 17.5वटा अझै।
17.5वटा पार्टी
उहाँले आज के भन्नुभएको छ भने सिद्धान्तको खडेरी, उहाँको बोली जस्तो छ जस्ताको तस्तै तपाईँलाई मैले पस्केँ, सिद्धान्तको खडेरी, विचारको खडेरी, सोसल मिडियामा स्टन्टबाज गरेको भरमा नै जनताको दिमाग चाट्ने काम भइराखेको छ भनेर उहाँले रासोपालाई कटाक्ष गर्नुभएको छ। यसलाई तपाईँले कसरी लिनुहुन्छ?
होइन, यसो रासोपा र अठपा र आतङ्कवाद एउटै हो,
भनेको प्रचण्ड, बालेन शाह, रवि लामिछाने
यिनीहरू एउटै हो,
एउटै ट्याङका हुन्।
तर यिनीहरूको विधि चाहिँ फरक छ, विधि चाहिँ फरक हो। यिनीहरूका कारणले 17,000को ज्यान गयो, प्रचण्डका कारणले 17,000को ज्यान गयो, अरू अठपाका कारणले 76 जनाको ज्यान गयो। बुझ्नुभयो भएन? मान्छे मार्ने क्रियामा यिनीहरूको विधि मात्रै फरक हो, उद्देश्य मान्छे मार्ने नै हो। बुझ्नुभयो भएन? एउटा विषय। अर्को विषय, आतङ्कवादी प्रचण्डले विदेशमा बस्यो, विदेशीको कलो खायो, विदेशीले किनिदिएको जेल लगायो, विदेशीले किनिदिएको तेल लगायो, जेलमा तेल लगायो, के अरे पश्चिम युरोपमा बनेका गीतलाई चाहिँ भारतमा बसेर रूपान्तरण गर्यो। त्यो गीत ल्याएर चाहिँ के अरे तपाईँको चाहिँ रुकुम रोल्पा र सल्यान प्युठान दाङमा, सुर्खेत दैलेख जाजरकोटहरूमा, बझाङ बाजुराहरूमा, ताप्लेजुङ पाथरहरूमा त्यो गीत गाउन लगायो र परिणाम 17,000 मान्छे मार्यो। यिनीहरूले के गरे भन्नुहुन्छ भने यिनीहरूले सुशासनको नारा दिएर, सहकारी ठगेको म अभियोगी छु तर म सुशासन चाहन्छु भन्ने नारा दिएर, बुझ्नुभयो नि, त्यो पनि उनीहरूले सिकायो। अनि फाउन्डेसनको जगमा बसेर, हामीले त्यो फाउन्डेसन त बोलेका छैनौँ नि, बारबारा फाउन्डेसन, इन्डोमेन्ट फाउन्डेसन यिनीहरू छन् नि, त्यो फाउन्डेसनमा 17,000 मान्छेहरू मारेको अवस्था। अनि अर्को एउटा क्रियाकै रूपमा हेर्नुहोस् है, प्रचण्डकै कारणले आज मुलुकमा श्रम गर्ने जनशक्ति मुलुकमा एउटा पनि छैन।
त्यसको प्रमुख कारण प्रचण्ड नै हुनु, प्रचण्ड।
प्रचण्ड हो, प्रचण्डको आतङ्कवाद हो, प्रचण्डको धनयुद्ध हो, प्रचण्डको बैङ्क लुट हो, प्रचण्डको चाहिँ के अरे तपाईँको चाहिँ त्यो बालबालिकाको अपहरण हो। कसरी सिकाइदिए थाहा छ तपाईँलाई?
अनि प्रचण्डले गर्दाखेरि गणतन्त्र आयो,
होइन, यो त ओ भन्नुहोस्
जातीय वर्गता, जातीय जुन भेदभाव थियो, धर्मको भेदभाव थियो, त्यो अन्त्य भयो। अब सबैले बोल्न पाएका छन्, वाक स्वतन्त्रता छ भनेर विभिन्न एउटा त्यो भनौँ न प्रशंसा, गणतन्त्रको प्रशंसा गर्नेहरू पनि त छन् नि त।
हो, त्यसको प्रतिबिम्ब त त्यो घाँटीभरि माला लाउने थियो नि एउटा को, अहिले कता उम्मेदवार पनि लडिया छ अरे, जे मन लाग्यो त्यही बोल्छ नि।
अह अह अह
त्यसको प्रचण्डको गणतन्त्रको प्रतिबिम्ब भनेको त्यस्ता मानिसहरू हुन्। त्यसलाई तपाईँले लोकतन्त्र भने पनि भयो, गणतन्त्र भने पनि भयो, प्रजातन्त्र भने पनि भयो, के भन्नुहुन्छ तपाईँले?
अह
त्यो घाँटीभरि माला लाउने थियो नि एउटा, उता के अरे रत्न पार्कतिर भुकिरहन्थ्यो नि, अहिले उम्मेदवार पनि भएछ, कसको भएछ भने ठ्याक्कै मिलेछ, हेर्नुहोस्, अठवाकै भएछ, हेर्नुहोस् है।
अह अठपाको। अह
त्यसलाई लोकतन्त्र। अनि त्यस कारणले प्रचण्ड। अनि अर्को विषय के हो भने प्रचण्ड भनेको पेट गाँसे मान्छे हो। 17,000को मान्छे मारेको छोरी के अरे छोरी बुहारी बनाउनु हो, भतिजोलाई राजदूत बनाउनु हो, भाइलाई राष्ट्रिय सभा अध्यक्ष बनाउनु हो, छोरीलाई मेयर र बुवा अझ सौतेन्य कान्छी बुहारी मन्त्री बनाउनु हो।
अह अह मन्त्री बनाउनु भयो।
अनि उसैको गार्ड बसेको भुलकी छोरीहरू कहाँ छन् आज? उसैको गार्ड बसेको भुल इन्डियाको बम्बईमा आत्महत्या गरेर मर्यो।
भनेको यो कुरा, यो रहस्य अहिलेसम्म बाहिर आएको थिएन।
गणतन्त्र, यो गणतन्त्र।
अह
कालीबहादुर खामका छोराछोरी कहाँ छन्? वर्षमान पुनले र नन्दकिशोर पुनले त्यस्तै गरी टाई लाउँछन्। त्यो टाई लाउने योग्यता सिप सिकेर के अरे क्या त्यो जन्मजात आएको विषय हो, अहिले कसरी टाई लाउँछ? अनि प्रचण्ड भनेको आतङ्कवादी हो, उसले राजनीतिक आतङ्कवादको स्थापना गर्यो, के अरे जनताको राजनीतिक आतङ्कवाद, राजनीतिक आतङ्कवादको उद्देश्य परिपूर्ति गर्न 17,000 सर्वहाराको गर्दन रेटेर के अरे ल्याएको गणतन्त्र यही हुन्छ। अनि अठवाहरू आर्थिक आतङ्कवादहरू सञ्चालन गर्दैछ। अठवा भनेको आर्थिक आतङ्कवादको जगमा बसेको, प्रचण्ड भनेको चाहिँ के भने राजनीतिक आतङ्कवादको जगमा 17,000को गर्दन रेटेको। त्यस कारण यिनीहरूका बिचमा तात्विक भिन्नता छैन, यिनीहरू एउटै हुन्, यिनीहरू विदेशीका कलोवादी हुन्। उसले दक्षिणले मात्रै विश्वास गर्यो, बुझ्नुमा छिमेकीले मात्रै विश्वास गर्यो, र त्यो छिमेकीले पनि विश्वास गर्यो, र यिनीहरूको स्रोत एउटै हो। फेरि अठवाको र आतङ्कवादको स्रोत एउटै हो, पश्चिमाको जगमा हो यिनीहरू। किनभने यहाँको धर्म मास्नु थियो, संस्कृति मास्नु थियो। हामी त सौभाग्यवश यस्तो ठाउँमा जन्म्यौँ जहाँबाट पूर्वीय दर्शनको सुरुवात भयो।
तपोभूमि।
तपोभूमि होइन, हामी त धेरै भूमिमा छौँ।
अह
हामी सत्यवतीमा गमन भयौँ, मुक्ति सोपानमा गमन भयौँ, अहिले तपाईँको भनेको तपोभूमिमा गमन भयौँ, नेपाल भन्ने गमन भयौँ।
अह
नेपाल मात्र एउटा संसारको आजको त्यो नाम देश हो, संसारमा यति पुरानो नाम भएको देश संसारमा आजका मितिसम्म छैन। हामी त्यो देशमा गमन, गौतम बुद्धले यो भूमिमा जन्मेको देश हो, त्यो भूमिमा जन्म्यौँ हामी गर्वका साथ। तर दुर्भाग्यवश के भयो भन्नुहुन्छ भने त्यो सगरमाथालाई अन्त्य गर्ने, गौतम बुद्धलाई अन्त्य गर्ने, पूर्वीय दर्शनलाई अन्त्य गर्ने, सनातनलाई अन्त्य गर्ने, तपाईँले एकचोटि म बडो विनम्रतापूर्वक निवेदन गरेँ, तपाईँ जतिको मान्छे, तपाईँ जतिको चेतनाले भरिपूर्ण, योग्यताले परिपूर्ण व्यक्तिले एकचोटि रोमन साम्राज्यको इतिहास पढिदिनुहोस् त।
कृपया।
एरिस्टोटलहरू, प्लेटोहरू सनातनी थिए, हिराक्लिटस आर्यन थिए। जुन दिन त्यो देशमा क्रिस्चियनिटीको डिक्लेयर भयो त्यही दिन रोमन साम्राज्य पतनको सुरुवात भयो, आज रोम एउटा ठाउँको कसैको राजधानी भएर बसेको छ। आज रोमको अवस्था के छ? इटालीमा जुन दिन राज संस्था गयो त्यही दिनबाट आजका मितिसम्म अशान्ति छ।
त्यस कारण यी तिनीहरूका भरिया हुन्, तिनीहरूका हली हुन्, तिनीहरूको चाहिँ के अरे तपाईँको चाहिँ दासहरू हुन्। अनि प्रचण्डले चाहिँ त्यो लेक्चर लिने, ऊ आफै त्यही हो। त्यसको के सिद्धान्त छ, त्यसको के योग्यता छ? हो, कहिलेकाहीँ के भयो होला भन्नुहुन्छ भने उमेर नपुगेका व्यक्तिहरूलाई दिग्भ्रमित गरेर क्यारे ठुला ठुला सपना देखाएर मर्न मान्छे मर्न बाध्य भयो होला। त्यो शास्त्रीय कानुन शास्त्रका दृष्टिकोणले अन्तर्राष्ट्रिय कानुनका जगमा बसेर हेर्ने त्यो युद्ध अपराध मानवता विरुद्धको अपराध, शान्ति विरुद्धको अपराध हो। प्रचण्ड त्यसको एक दिन त्यसको जवाबदेही हामी जस्ता मान्छेहरू सुशासनयुक्त शासन प्रणाली चाहने र मुलुकमा राजसंस्थात्मक शासन प्रणालीको सुशासनयुक्त शासन प्रणाली स्थाप त्यसको जवाबदेही जिम्मेवार हुनुपर्दछ। त्यस कारणले त्यस्ता त्यतिसम्मका अपराधीहरूको विषय तपाईँ हामीले चर्चाको विषय बनाउनु हुँदैन। किन बनाउनु हुँदैन भन्नुहुन्छ भने यसले समाज गिजो लिन्छ। हामीले एउटा प्रतिज्ञा गरौँ, तपाईँ जतिको मान्छेले एउटा के प्रतिज्ञा गर्नुहोस् भने म अपराधको बारेमा बोल्दिनँ, म अपराधीका बारेमा बोल्दिनँ, म नेपाल विरुद्ध हरकत गर्नेको विरुद्धमा बोल्दिनँ, म नेपालीका विरुद्धमा हरकत गर्नेका व्यक्ति, देश बेच्ने र नागरिक बेच्नेका विरुद्धमा म चाहिँ यो मेरो मुखबाट चाहिँ कुनै पनि वाक्य निकाल्दिनँ भन्ने एउटा प्रतिज्ञा गर्नुभयो भने त्यसपछि हामी भविष्यको नेपाल, नयाँ नेपाल, 21औँ सदीको नेपाल, 21औँ शताब्दीमा बसेर 22औँ शताब्दीको राजनीतिक, सामाजिक, आर्थिक, शैक्षिक र वैज्ञानिक एजेन्डालाई सम्बोधन गर्ने के अरे चेतनाको विकास गर्न सक्छ। अन्यथा तपाईँ हामी त्यही ठाउँमै, त्यही फोहोरमा, जसरी अठबा आयो 35 वर्षको पातकताको रक्षणमा अठबा जस्तो निला झिँगाहरू जन्मे, जसका कारणले तपाईँले मैले एउटा कुरा अहिले मलाई सम्झना आयो, अहिले जसले अठबालाई मतदान गर्छ नि त्यसका पुस्तौँ पुस्ता पनि नरकमा जान्छ।
कृपया।
किन भन्ने विषय, साग बेच्नेको पैसा सहकारीमा जम्मा भएको छ, मकै पोल्नेको पैसा सहकारीमा जम्मा भएको छ, मकै पोल्नेको क्यारे रिक्सा चलाउनेको पैसा सहकारीमा जम्मा भएको छ। तर धेरै सहकारी ठगमध्ये एउटा मूल सहकारी ठग अठबाको सभापति छ। कहाँ पुगिन्छ? कहाँ पुगिन्छ? जीवनको उत्तरार्धतिर दर्शनका विषय पनि आउँछन्, शास्त्रका विषय पनि आउँछन्, धर्मका विषय पनि आउँछन्, पापका विषय पनि, पुण्यका विषय पनि आउँछन्। कहाँ पुग्छन् तिनीहरू?
होइन, छानबिन समितिले त ठोस प्रमाण भेटिएन भन्ने कुरा पनि निकालेको थियो नि त।
होइन, त्यो त अदालतमा सबजुडिस छ नि त विषय।
अँ
राज्यले अभियोग, सभ्य समाजमा कस्तो हुन्छ भन्नुहुन्छ भने राज्यले अभियोग लगाउनु नै पर्याप्त मानिन्छ कि हामी यहाँ छौँ, त्यस कारणले उनी निर्दोषै छन्, अदालतमा मुद्दा विचाराधीन छ भन्छौँ।
अँ अँ
तर सभ्य देशहरू, अमेरिकामा हेर्नुहोस् न, बेलायतमा हेर्नुहोस् न, स्विडेन, नर्वेहरूमा, बेल्जियममा हेर्नुहोस् न, राज्यको अभियोग नै पर्याप्त हुन्छ क्या। त्यस कारणले अठबामा जसले मतदान गर्छ त्यो युगौँ युगसम्म नरकमा बस्न बाध्य हुनुपर्ने हाम्रो शास्त्रीय दृष्टिकोण छ। त्यस कारणले अब हामी नयाँ नेपालको निर्माणको प्रक्रियामा छौँ। तपाईँहरूको साथ सहयोग चाहिन्छ।
अँ
मुलुकमा राज संस्था बिना यो मुलुकको परिकल्पना गर्न सकिँदैन।
अँ
35 वर्षको पातकताले 76 जनाको नरसंहार र सिंहदरबार र सर्वोच्च अदालतको राज्य संहारसम्म पुर्यायो। अब फेरि हामीले त्यो पुनरावृत्ति गर्न दिनु हुँदैन। यदि अठपा आयो भने यो मुलुक पनि रहँदैन।
तपाईँको अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ। तपाईँको एउटा कुरालाई मैले लिएर के प्रश्न गर्न चाहन्छु भने, तपाईँले अघि भन्नुभयो नेपाली जनतामा इन्टेलेक्चुअल डिसेबिलिटी छ। अब त्यो इन्टेलेक्चुअल डिसेबिलिटीलाई इन्टेलेक्चुअल एबिलिटी बनाउन चाहिँ कस्ता कार्यक्रमहरू ल्याइनुपर्छ, के गर्नुपर्छ ल भन्नुहोस् त?
होइन, हो, ठ्याक्कै
देश समृद्धि बनाउने एउटा पाटोको निमित्त, एउटा आधार बनाउनको निमित्त इन्टेलेक्चुअल एबिलिटी कसरी बनाउने जनतामा?
हो, एक्ज्याक्टली। तपाईँ जतिको चेतना भएको मान्छे त्यसको नेतृत्व गर्ने पहिलो विषय।
अँ
तपाईँ जतिको चेतना छ नि, तपाईँ जतिको योग्यता छ नि, तपाईँको जतिको स्वर छ नि, तपाईँको जतिको स्वरको प्रभाव छ नि, त्यो व्यक्तिले इन्टेलेक्चुअल डिसेबिलिटी डेभलप गर्ने, के अरे नेतृत्व गर्ने।
अँ अँ हजुर।
पाठ्यक्रम म बनाउँछु, इतिहासका विषयमा बनाउँछु, भूगोलका विषयमा बनाउँछु, राजनीतिका विषयमा बनाउँछु, विज्ञानका विषयमा बनाउँछु, साइकोलोजीको विषयमा बनाउँछु, म बनाउँछु। तपाईँ र म यस्तो संवाद निरन्तर गरौँ, जस्तो संवाद, जस्तो मैले दुईवटा विषय तपाईँलाई निवेदन गरेँ, दुईवटा, म धेरै विषय त अहिले समय छैन।
अँ कृपया कृपया कृपया। अँ
दुईवटा विषय, हामी आज संसार 21औं शताब्दीको जगमा छ, 21औं शताब्दीको उत्तरार्धमा छौँ हामी। 21औं शताब्दीको उत्तरार्धमा रहिरहँदा अमेरिकाले के यात्रा सुरु गरेको छ, बेलायतले के यात्रा सुरु गरेको छ, रसियाले के यात्रा सुरु गरेको छ, चिनले के यात्रा सुरु गरेको छ, शक्तिहरू के गरी चलिराखेका छन् र हामी कहाँ छौँ?
अन्तर्राष्ट्रिय शक्तिहरू कसरी चलिरहेको छ?
हामी कहाँ छौँ? त्यो हामी जुन ठाउँमा छौँ त्यो ठाउँबाट उनीहरूसँग आइपुग्न के के गर्नुपर्छ त्यसको आइडेन्टिफाई म गरौँला। त्यसपछि हामी त्यसको आइडेन्टिफाई गरेपछि त्यसको पहिलो विषय के हो भन्नुहुन्छ भने जसलाई जुन जुन प्रकृतिको जवाबदेही र जिम्मेवारी छ नि त्यो प्रत्येक नागरिकले निर्वाह गर्ने वातावरण निर्माण गर्नुपर्छ। बुझ्नुभयो कि भएन? वैज्ञानिकले अनुसन्धान गर्ला, डाक्टरले उपचार गर्ला, मनोचिकित्सकले के अरे मनोचिकित्सकको भूमिका निर्वाह गर्ला, वकिलले त्यही ढङ्गको निर्वाह गर्ला, न्यायाधीशले त्यो ढङ्गको।
डाक्टरले उपचार गर्ला, शिक्षकले पढाउला। अह अह
हामीले यसलाई चाहिँ सञ्चारमा ल्याउँ, सतहमा ल्याइदिउँ।
अह
सतहमा ल्याएपछि कसै न कसैले त कर्तव्य बोध गर्ला नि। त्यसपछि यी विषयलाई सम्बोधन गरिसकेपछि अब हामी कुन प्रकृतिबाट महाशक्ति बन्न सक्छौँ त? लडेर बन्न सक्छौँ या पानी बेचेर बन्न सक्छौँ? बुझ्नुभयो भएन?
अह
या विकास गरेर गर्न सक्छौँ या सुशासन दिएर। ल जस्तो सुशासनका सन्दर्भमा हामीले के इस्टाब्लिस गरौँ भने प्रत्येक 2 दिनमा सार्वजनिक सेवा प्राप्त गर्न सकेन भने त्यसलाई दण्डित गर्ने वातावरण आवश्यक छ भन्ने कुराको प्रत्याभूति। 2 दिनमा सरकारी सेवाको अभियान सञ्चालन गर्ने, बुझ्नुभयो भएन?
अह
उद्योग धन्दा कल कारखाना र रोजगारीका सन्दर्भमा मेड इन नेपालको अवधारणा ल्याउँ। मेड इन नेपाल हरेक चिज मानवका आवश्यकताका विषयवस्तुहरू छन् नि, ती सबैमा मुलुकभित्र कसरी उत्पादन गर्न सकिन्छ भन्ने विषयमा चिन्ता नेपाल ट्याग लाग्नु पर्यो।
मेड इन नेपाल, सबै उत्पादनमा मेड इन नेपालको ट्याग लाग्नु पर्यो। अह
हो, यस्ता धेरै विषय छन्। यो विषयमा के अरे हामीले प्रक्रिया सुरु गऱ्यौँ भने छलफलकै विषयमा पहिले छलफलै सुरु गरौँ, छलफलकै प्रक्रियाबाट सुरु गऱ्यौँ भने मुलुक तपाईँ हामीले सोचेको अवस्थामा चाहिँ पुग्छ।
अह
हामीले विगततिर कोट्यायौँ, पातकतालाई कोट्यायौँ, अपराधीका बारेमा विषय छलफल गऱ्यौँ, आतङ्कवादका बारेमा छलफल गऱ्यौँ, अयोग्यताका बारेमा छलफल गऱ्यौँ भने हामी पुगिँदैन कहीँ पनि।
डाक्टर साहब, हामीसँग समय थोरै छ। म तपाईँलाई प्रश्न, धेरै प्रश्न एकैचोटि के गर्छु भने, बालेन शाह जब प्रचार प्रसारमा हिँडे, उनले प्रयोग गरेको गाडी, त्यसपछि सार्वजनिक बहसका लागि बोलाइँदाखेरि केपी ओलीसँग म डिबेट गर्दिनँ भनेर उनको जुन त्यो डिबेटको लागि उनले अस्वीकार गरे। त्यसपछि अर्को प्रश्न के छ भने, जब नेपालका अहिले मन्त्री परिषदमा गठन भएका मन्त्रीहरू जसरी निर्वाचनलाई होइन कि जुन जिम्मेवारी दिएर जनताले हामीलाई सरकारमा पठाएको थियो त्यो जिम्मेवारी चाहिँ पुरा गर्नुपर्छ, हामी निर्वाचनमा जानु हुँदैन अथवा निर्वाचनमा जानु पर्थ्यो भन्ने विषयलाई तपाईँले कसरी लिनुहुन्छ? तिनवटा प्रश्न म एकैचोटि गरेँ तपाईँलाई।
होइन, यो के हो भन्नुहुन्छ भने मैले यसको परिभाषा गरिसकेको छु, यसको उत्तर दिइसकेको छु।
हजुर हजुर।
यिनीहरू क्रिमिनल गभर्नेन्सका उत्पादक हुन्। त्यस कारणले क्रिमिनलहरूले पब्लिक फेस गर्न सक्दैन,
सक्दैन।
क्लियर हुनु। यो गभर्मेन्ट पपेट गभर्मेन्ट हो। मैले त्यस कारणले समुद्र पारीका देशको कटुवाली गर्छ भने, बुझ्नु भएन? उसले जे आदेश निर्देशन आउँछ त्यसको क्रियान्वयन गर्छ र त्यसको कटुवाली गर्छ। त्यस कारण योबाट सम्भव हुँदैन,
भनेको आफ्नो आफ्नो अन्तर्हृदयबाट निर्णय लिन सक्दैन।
यसको योग्यतै छैन।
अह
विश्वको इतिहासमा सुशीला कार्की त्यस्तो प्रधानमन्त्री हुन् जुन प्रधानमन्त्रीलाई संविधानले चिन्दैन आजका दिनमा। अनि के परिकल्पना गर्नुहुन्छ तपाईँ?
अह
हामी के परिकल्पना गर्छौँ भन्नुहोस् त। त्यस कारणले यो सबै के हो भन्नुहुन्छ, क्रिमिनल गभर्नेन्स हो।
अह
यो क्रिमिनल गभर्नेन्सको जगमा सरकार बनेको र यी क्रिमिनल गभर्नेन्सका जगमा त्यो फोहोरहरूका रक्षणका निला झिँगाहरू हुन् यिनीहरूबाट मुलुक बन्दैन।
अह अब त्यसो भए ठ्याक्कै तपाईँले के भनिदिनुहोस् भने, अबको राज्यको निकास भनेको राजा नै हो,
हो
राज्यलाई समृद्ध बनाउने राजा नै हो र नेपाललाई अब अन्तर्राष्ट्रिय शक्तिहरूबाट जोगाउन, विदेशी दलालबाट जोगाउन र नेपालको सार्वभौमता जोगाउनको निमित्त, नेपालीको जनताको अधिकार जोगाउनको निमित्त राजा नै अन्तिम विकल्प भनेर तपाईँले भन्नुभयो।
हो हो,
अब राजा अहिले नेपालमा विभिन्न ठाउँमा गइरहँदाखेरि जनताले जुन खालको सम्मान गर्नुभएको छ, हौसला दिनुभएको छ, त्यो राजाको हिजो जनकपुर पनि जानुभयो, राजाको त्यो क्रेज देखेर कति समयसम्ममा अब ठ्याक्कै राज संस्था फर्किन्छ?
होइन यसो
ठ्याक्कै तपाईँको आकलन के छ, अर्जुन दृष्टि के छ तपाईँको?
होइन, मैले के भन्छु भन्नुहुन्छ भने अहिले यस्तो ठुलो प्रभाव छ, तपाईँले भनेको मैले सबै कुरा सहमत गरेँ है, सहमत गरेँ। ठ्याक्कै म डेट तोक्ने राजनीतिक शास्त्रमा ज्योतिषीय अङ्कगणितको प्रयोग गर्न चाहिँ म सक्दिनँ, तर सङ्क्रमणले बाध्यता चाहिँ सिर्जना गरेको छ।
अह अह
सङ्क्रमण, जुन सङ्क्रमण छ मुलुकले बेहोरेको परिस्थिति के सिर्जना भएको छ।
त्यो बाध्यात्मक परिस्थितिको सिर्जना भयो।
मलाई लाग्छ जति सक्दो छिटो राज संस्थाको पुनर्स्थापना हुन्छ, भएन भने मुलुक रहँदैन।
अन्तिम विकल्प भनेको राजा नै हो।
राज संस्था नै हो। यहाँ मात्र होइन, विश्वमा।
अँ
अहिले तपाईँले राज संस्थाको बारेमा ग्रिसमा हेर्नुहोस्, फ्रान्समा हेर्नुहोस्, इरानमा हेर्नुहोस्, जापानमा हेर्नुहोस् अझ व्यवस्थित बनाउन, थाइल्यान्डमा हेर्नुहोस् अझ व्यवस्थित बनाउन, कम्बोडियामा हेर्नुहोस् अझै व्यवस्थित।
अँ अँ अँ
मैले त त्यो तिनीहरूको सङ्गठनको नाम पनि टिपेको छु होइन।
अँ
इटालीमा हेर्नुहोस्। त्यस कारणले अब मुलुकको मात्र होइन, विश्वकै एउटा आवश्यकता के भयो भने शासन नगर्ने, राज्य गर्ने, राज्य गर्ने, शासन नगर्ने, राज्य गर्ने, सम्प्रतिज्ञात्मक भनेको चाहिँ इज्जतका निमित्त, मर्यादाका निमित्त, सम्मानका निमित्त, ओजका निमित्त, तेजका निमित्त, वधका निमित्त राज संस्था चाहिँ चाहिन्छ भन्ने अनुभूत भएको छ।
तर अभिभावक राज्य गर्ने। अँ
त्यस कारणले अझ बढी आवश्यकता हामीलाई छ।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद।
अब आजलाई छुटौँ। नमस्कार डाक्टर साहब।
धन्यवाद, नमस्कार।